हेलो नमस्ते फ्यापुल हो, welcome to my YouTube channel. र मलाई आशा छ तपाईँहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। र आज म पनि एकदमै खुसी छु, किन भन्दाखेरि चाहिँ आज चाहिँ इन्टरनेट कनेक्सन गर्दैछु, म जियो फाइबर लाउँदैछु। हुन त यहाँ थुप्रो थियो इन्टरनेट थियो, तर मैले अरू चाहिँ लगाएको थिइनँ, किनभने जियो फाइबर लाउँछु भनेर सोचिरहेको थिएँ। र अस्ति दिन निकै पऱ्यो, 2-3 महिना भइसक्यो मैले वेट गरेको चाहिँ। र आज फाइनली चाहिँ आज जियो फाइबर लाउनेहरू आउँदैछ है, आज मलाई कनेक्सन दिने रहेछ। र त्योभन्दा अगाडि चाहिँ मैले यो जियोकै चलाउँदै थिएँ, यो सानो एउटा वाइफाई। र यो चाहिँ मैले 599 को रिचार्ज गर्थेँ मन्थली। पर डे मलाई कति पर डे 1.5 GB पाउँथेँ है। र मलाई भिडियोहरू अपलोड गर्न एकदमै साह्रो पर्थ्यो, सकिहाल्थ्यो हो। हुन त यसको नि स्पिड त राम्रो छ। र जुन चाहिँ अहिले मैले जियो फाइबर लाउँदैछु त्यो चाहिँ मैले खालि 1500 मात्रै दिनु पर्दो रहेछ उनीहरूलाई। 1500 दिएपछि चाहिँ 1 मन्थ फ्री रहेछ है, अनलिमिटेड। अन्त मन्थली चाहिँ अब मैले 450 470हरूको रिचार्ज गरेँ भने चाहिँ अब फुल स्पिड पाउने रहेछु। र अब त्यसमा टेन्सनै छैन अब है, अनलिमिटेड पाउने रहेछु। र अब उनीहरू आउँदैछ इन्स्टल गर्नुको लागि, र उनीहरूले कसरी इन्स्टल गर्छ त्यो पनि देखाउँछु, र कसरी अप्लाई गर्नुपर्छ नयाँ कनेक्सनको लागि तपाईँहरूले है, त्यो पनि सोध्छु उनीहरूलाई म। र उसको कन्ट्याक्ट नम्बर मागेर डिस्क्रिप्सनमै हालिदिन्छु र स्क्रिनमा पनि राखिदिन्छु है। अब हेरौँ हामी इन्स्टलेसन। भाइ यस्तो सिँढीको नाम चाहिँ के भन्छ हौ?
यसलाई टेलिस्कोपिक ल्याडर भन्छ।
यस्तो चाहिँ किन्नु मन परिरहेको छ मलाई घरतिर है, सानो सानो कामहरू गर्नु सजिलो हुन्छ।
सजिलो सामान
यसको दाम चाहिँ कति गर्छ हौ?
अनलाइनमा तपाईँले 6.5हरू भेट्नुहुन्छ।
12 फिटसम्म हुन्छ है। वेट पनि त हल्का होला यसको है।
वेट ठिकैको छ, त्यस्तो भारी पनि छैन।
कति 5-10 केजीहरू टाइपको?
10 केजी जस्तो छ।
10 केजीहरू है। ए त्यो चाहिँ तार काट्ने है भाइ, अर्को है मुनिको है।
यो यसले चाहिँ तपाईँको फाइबरलाई चाहिँ नि मेजरमेन्ट गर्छ, यसले चाहिँ मेजरमेन्ट गर्छ।
ए त्यस्तो हो। कोही बेला अब कनेक्सनहरू छुटिहाल्यो भने त्यही कारण इन्टरनेटवालाहरूलाई तपाईँहरूले नकराउने छ। हेर्नुहोस् यहाँ तार यी सानो मात्रै छ अब यस्तो छ है यी भाइ।
अब यसलाई यो फाइबरलाई काट्नु पऱ्यो भने चाहिँ यसले काट्नुहुन्छ।
ए अच्छा अच्छा, त्यसको भित्र नै अझ फाइबर हुन्छ बाहिरपट्टि?
यो फाइबर, मेन फाइबर चाहिँ व्हाइट कलरको।
अँ त्यसलाई चाहिँ टक्क मेजरमेन्ट गर्नुपर्ने रहेछ नि त है।
हजुर
कस्तो लाग्ने हो त्यो त। अब चाहिँ यो त त्यहाँ माथि क्र्याक क्लिप मात्रै हो त्यहाँ पनि।
हजुर, त्यहाँ पोर्ट हुन्छ होइन, यो जाने पोर्ट हुन्छ, पोर्ट चाहिँ हाल्नु पर्छ।
ए अँ अँ भाइलाई चाहिँ मैले हेल्प चाहिँ निकै गरिदिँदैछु, किनभने म त्यो हेरिरहनु मन पर्दैन, मजाले हेल्पहरू गर्नु मजा लाग्छ, किनभने कामहरू पनि यसो सिक्नु पनि पाउँछ। 3टा कनेक्सन भयो आज यो यहाँबाट। भाइ स्पिड त डरलाग्दो चल्छ होला नि, खतरा है। केटा चाहिँ ह्यान्डसे छ फेरि, हल्का डिम्पल पनि निक्लिहाल्छ साइडमा हो। यस्तो रहेछ। अब कति अरे भाइ? 360 है, 360। अब यो चाहिँ अहिले यस्तो छ, अब यो अब यतिको ब्यान्ड चाहिँ चल्छ। अब यसलाई अब यस्तो ब्यान्ड भयो भने चाहिँ अब घरभित्र तपाईँहरूले पनि राखेको छ, बक्सहरू राखेको छ, कतै तारहरू चलाउनु भयो भने चाहिँ त्यतिको ब्यान्ड भयो भने चाहिँ भित्र टक्कै भाँचिन्छ अरे। त्यो चाहिँ अलिकति याद गर्नु पऱ्यो अब तपाईँहरूले पनि छ भने चाहिँ। आजको अब हिरो चाहिँ भाइ नै हो। अब चाहिँ भयो यो जियो फाइबरको चाहिँ अब अनबक्सिङ हुँदैछ। यसमा चाहिँ के के रहेछ हेरौँ। अब यहाँ हाम्रो जियो लाउने भाइले नै गरिदिनु हुँदैछ भिडियो चाहिँ हो, मलाई हेल्प नि हो। यो चाहिँ यस्तो हुँदो रहेछ, जियो लेखेको हुँदो रहेछ है, पछाडि यस्तो अड्काउनु हुँदो रहेछ क्लेम। यहाँनिर चाहिँ अब कनेक्सन रहेछ है भाइ, यो चाहिँ कनेक्सन है।
हजुर, यो चाहिँ चारवटा चाहिँ ल्यान्ड पोर्ट हो, एउटा टेलिफोनको लागि हो, अन्त दुईवटा जुन चाहिँ यो युएसबी पोर्ट छ यो चाहिँ सिसिटिभी कनेक्सनको लागि।
अँ यसमा अब जुन चाहिँ सपोज मैले फोन लाउनु पऱ्यो भने यहाँ डाइरेक्ट कनेक्सन दियो भने फोन आइहाल्छ मेरोमा, आइहाल्छ है।
हजुर, टेलिफोन लाइन कनेक्ट गर्नु बित्तिकै आइहाल्छ।
ए त्यसो भने यो चाहिँ म्यानुअल बुक रहेछ है, गाइड रहेछ हो।
हजुर, यसमा आइपी एड्रेसहरू सबै दिएको हुन्छ।
ए यसमा दिएको हुन्छ। यो चाहिँ सिग्नलको है,
हजुर, यो चाहिँ सिग्नल। हजुर,
सिग्नल यो कहाँनिर टाल्छ जस्तो लाग्यो है, यता कता है, ए यहाँनिर है सिग्नल रहेछ।
यसलाई चाहिँ यहाँनिर टाल्नुपर्ने। हजुर
अरू चाहिँ के पाउँदो रहेछ? अरू चाहिँ रहेछ तपाईँको यो एडप्टर है, एडप्टर रहेछ एउटा।
हजुर, यो एडेप्टरको चाहिँ के खुबी छ भन्दाखेरि हाई भोल्टेज आउँदाखेरि चाहिँ अटो कट हुन्छ, आफै अटो कट हुन्छ, बिग्रिने चान्सेस छैन।
ए आफै अटो कट हुन्छ, के बिग्रिने चान्स छैन। यो चाहिँ रहेछ त्यहाँ मेन केबल है।
यो चाहिँ प्याच कर्ड,
यो चाहिँ केमा लाग्छ?
यो चाहिँ जति बेला तार बिग्रिन्छ नि त्यति बेला चाहिँ काम लाग्छ यो रिप्लेस गर्नु।
ए अच्छा, ए यो चाहिँ
यो भयो तपाईँको ल्यान्ड केबल, यो ल्यापटप कम्प्युटरतिर कनेक्ट गर्नु लागि।
ए डाइरेक्ट कनेक्ट गर्दा हुन्छ है।
हजुर, अन्त यो चाहिँ भयो तपाईँको टेलिफोनको लागि।
ए अच्छा अच्छा अच्छा, भनेपछि मेरो कम्प्युटरमा डाइरेक्ट कनेक्ट गर्नु कि वाइफाई छोड्ने युज गर्नु?
डाइरेक्ट कनेक्ट गरेको राम्रो, ल्यान्डबाट चाहिँ अझै तपाईँले स्पिड पाउनुहुन्छ।
डाइरेक्ट गरेको है। ए ल ल ल, डाइरेक्ट गरिदिनुहोस् है।
हजुर।
यति रहेछ है। त्यसो भने जियोमा अब इन्स्टलेसन हुँदैछ, त्यो देखाउँछु म तपाईँहरूलाई। गर्दैछ भाइले।
हजुर, अनि यो चाहिँ पावर मेजरमेन्ट गरेको।
ए हो, खै हेरौँ कसरी देखाउँछ। कति पावर चाहिँ आउनुपर्छ हौ खासमा चाहिँ?
17देखिको 24हरूसम्म आउनुपर्छ, ठिकै छ 23।
भनेपछि मेरो कस्तो छ, हेभी छ?
तपाईँको ठिकै छ। हजुर।
अन्त नि भाइ यो जियो अब सपोज अब कसैले लाउनु पऱ्यो भने इन्स्टलेसनको लागि के अरे न्यू कनेक्सनको लागि के कसलाई भन्नुपर्छ?
न्यू कनेक्सनको लागि चाहिँ हामीलाई नै कन्ट्याक्ट गर्दा हुन्छ डाइरेक्ट। हामीलाई कन्ट्याक्ट गरेपछि चाहिँ हामी चाहिँ तपाईँहरूको घरमा आउँछ हो। घरमा आएर चाहिँ डकुमेन्ट्समा चाहिँ आधार कार्ड लाग्छ हो, आधार कार्ड अन्त जसको नाममा चाहिँ रेजिस्ट्रेसन गर्छ नि उहाँ चाहिँ त्यहाँनिर हुनुपर्छ र उहाँको नाममा चाहिँ रेजिस्ट्रेसन गरेर एन्डमा चाहिँ पेमेन्ट पनि अनलाइन गर्नुपर्छ।
अच्छा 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 अच्छा।
पेमेन्ट अनलाइन गरिसकेर हो त्यहाँदेखि चाहिँ तपाईँको रेजिस्ट्रेसन कम्प्लिट हुन्छ। रेजिस्ट्रेसन कम्प्लिट भइसकेर चाहिँ तपाईँको 2 देखि 3 दिनभित्र चाहिँ कनेक्सन पनि भइहाल्छ इन्स्टलेसन।
त्यसको लागि चाहिँ मतलब कहाँ जियो अफिसमा आउनुपर्ने?
अफिस आउनु पर्दैन, तपाईँहरूले चाहिँ हामीलाई चाहिँ कन्ट्याक्ट गर्नुपर्छ।
अन्त अच्छा, त्यो कन्ट्याक्टको लागि चाहिँ?
कन्ट्याक्टको लागि चाहिँ नम्बर नोट गरिराख्नुपर्छ।
ए
नम्बर चाहिँ छ तपाईँको 7001243827।
अच्छा अच्छा अच्छा, त्यति नै है। टक्कै अब त्यहाँ काटीहरू पनि लगाइसक्यो, अब खडाक्कै अड्काउनु मात्रै रहेछ। ए रातो लाइट पनि सुरु भयो, क्लिक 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 हुनु थाल्यो भनेपछि डरलाग्दै चल्ने हो क्या हो। त्यो जियो बुकिङ गर्दाखेरि चाहिँ मेरो फोनमा चाहिँ त्यो मेसेज आएको हुँदो रहेछ कि एउटा, त्यो चाहिँ तर मैले चाहिँदैन होला भने डिलिट गर्दाखेरि चाहिँ यहाँ फेरि अब त्यो झमेला हुँदा त्यो मेसेज चाहिँ चाहिने रहेछ। तपाईँहरूले चाहिँ डिलिट नगर्नुहोस् बुकिङ गर्नुभएको छ भने। तर भाइले अब म्यानेज गरिदिँदैछ, हेरिदिँदैछ।
रेकर्ड हुन्छ नि हाम्रोमा कि रेकर्डबाट चाहिँ चाल पाउँछ।
ए रेकर्ड हुन्छ है, रेकर्ड हुन्छ अरे, रेकर्डबाट चाल पाइहाल्छ अरे, नत्र झमेला हुन्छ जस्तो लागेको थियो। तर पनि मेसेज छ भने चाहिँ अब सजिलो हुन्छ, छिटो हुन्छ होइन भाइ?
हजुर
थाहा भइहाल्छ है, नत्र भने चाहिँ यसरी खोज्नुपर्छ।
खिड्कीमा राखिदिँदा हुन्छ।
हुन्छ भाइ, जहाँ राख्दैन म मिलाइहाल्छु भरे, त्यो सुर्ताउनु पर्दैन। र अब यो मेरो कम्प्युटरमा चाहिँ कस्तो चल्दो रहेछ म देखाउँछु है, फर्स्ट तपाईँहरूलाई देखाउँदैछु है। सुपर स्पिड पनि रकेट जस्तो रहेछ हो। अब चाहिँ भिडियोहरू अपलोड गर्नु मलाई सजिलो हुन्छ। धेरै धेरै धन्यवाद भाइ। ल ल मजा लाग्यो, नेक्स्ट टाइम भेटौँ।
हुन्छ, thank you दा, thank you.
के प्रब्लम भयो भने भाइलाई फोन गरिहाल्छु म। ल कम्प्लिट गरेर जानुभयो।
हजुर एकदम।
ल भाइ, thank you so much. ल नेक्स्ट टाइम भेटौँ फेरि। ल ओके, ल सी you. Finally मेरो चाहिँ जियो फाइबर लागेर चाहिँ अब सक्सेस भयो। अन्त मैले चलाएर नि हेरेँ है, स्पिड राम्रो रहेछ। र भाइहरूले चाहिँ यहाँनिर इन्स्टल गरिदिएको छु, म देखाउँछु ल तपाईँहरूलाई। यहाँनिर हालिदिएको थियो भाइहरूले चाहिँ, यहाँनिर दुईवटा दुलो देख्नुभयो होला है, यहाँ हालिदिएको थियो। तर उनीहरू गइसकेर चाहिँ मैले निकालेँ त्यहाँबाट, किनभने यहाँबाट तार अब यहाँ घिनलाग्दो देखेको रहेछ यहाँनिर स्विच बोर्डसम्म ल्याउँदा फेरि। त्यही मैले चाहिँ यहाँनिर अलग्गै राखिदिएको छु, चटक्क देखेको छ। मेरो मेसिनहरू छ, ड्रिल मेसिन मजाले ड्रिल गरेर राखिदिएँ, तारहरू पनि देख्दैन, सिटिक्कै भइरहेको छ हो। र आजको मेरो भिडियो चाहिँ यति नै हो। तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनुहोस्। र तपाईँहरूले यसरी नै मलाई सधैँभरि माया र सपोर्ट दिइराख्नुहोस् है। र अब हामी फेरि भेट्नुपर्छ नेक्स्ट ब्लगमा। र तपाईँहरू सधैँभरि बिन्दास र खुसी रहनुहोस्। Thank you for watching this video. Okay, bye bye and take care.